कहिले सङ्गति आउँदैन, कहिले आइतबार चर्च आउँदैन। अन्त जब आफ्नोमा परिस्थिति आउँछ अन्त भन्छ मण्डलीले याद गरेन, पास्टर बुवाले याद गरेन, एल्डर बुवाले याद गरेन। कहिले सङ्गति आउनु हुँदैन, कहिले आइतबार चर्च आउनु हुँदैन। हामी एउटा परमेश्वरको छोरा छोरी भएपछि त, एउटा हामी मण्डली भएपछि त एउटै फ्यामिली पो त, हामी एकअर्कामा भेट हुनुपर्छ, किनकि हामी चुनिएकोहरू हौँ। जब पनि आफ्नो घरमा बिमार हुन्छ अन्त तोक्छ, मेरो घरमा आएन भिजिटिङमा, मेरो घरमा आएन भिजिटमा, प्रार्थना गरिदिनुहोस् है मेरो लागि पनि, बिमार भइरहेछ। कहिले सङ्गति आउँदैन, कहिले सङ्गति आउँदैन, कहिले आफूले प्रार्थना गर्दैन, खालि अर्काको डिपेन्डमा। पहिला म पनि यस्तै थिएँ, अर्काको डिपेन्डमा। पास्टर बुवा मेरो मिसेस यस्तो बिमार भइरहेछ, पास्टर बुवा मेरो आमा यस्तो बिमार भइरहेछ, आफू चाहिँ कहिले प्रार्थना गर्थेन, कहिले सङ्गति जान्थेन। म फर्स्ट सङ्गति जाँदा सबै छक्कै परेको, ए क्रिस्चियन पो रहेछ भनेर। तपाईँहरू पनि छक्कै पर्नुभयो होला कति। र हाम्रो हृदय चाहिँ प्रार्थनाको घर हुनुपर्छ। हामी चाहिँ मण्डली जानुपर्छ, सङ्गति जानुपर्छ, किनकि हाम्रो फ्यामिली, हाम्रो परमेश्वर चाहिँ हाम्रो लागि पर्खिरहनु भएको छ है। हामी खेताला होइन। अहिले खेताला प्रभुलाई चाहिँ खेताला चाहेको जस्तो भइरहेको छ। मेरो बदली पनि जाऊ है चर्च, उसको बदली पनि जाऊ है चर्च। त्यहाँदेखि जब बिमार आउँछ नि तब फेरि लाउँछ ब्लेम, यस्तो हो अरे, त्यस्तो भयो अरे, भिजिटमा आएन अरे। प्लिज सन्डे चर्च जानुहोस्, मण्डली जानुहोस्। युवा भाइ बहिनीलाई भन्छु, संसारको कुरामा होइन।